पाल्पाका सुन ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। रैना देवी छहरा 7 बल्डेङ ढिकी 78 वर्षीय दिल कुमारी बगालेको सुन सफा गर्ने बहानामा ठगी गरेका 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाले रौतहट ईशनाथ गाउँपालिका 2 का 30 वर्षीय अनिल कुमार शाह, सोही स्थानका 21 वर्षीय आशिक शाह, 21 वर्षीय रोशबहादुर शाह र अर्का 21 वर्षीय कृष्ण शाहलाई पक्राउ गरेको जनाएको छ। उनीहरूले बगालेको सुन फोहोर भएको र सफा गर्ने बहानामा अर्को सुनको जस्तो देखिने रिङ दिएर भागी फरार भएको अवस्थामा प्रहरीले पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुनिल मल्लले जानकारी दिए। चारैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। रौतहट चन्द्रपुर नगरपालिका 9 सिन्धुरे घाडी निवासी रामकाजी गुरुङले आफ्नै घर आँगनमा पार्किङ गरी राखेको मोटरसाइकल चोरी गरेको आरोपमा एकजना किशोर पक्राउ परेका छन्। गत पुस 1 गते बिहान अन्दाजी 4:30 बजेको पार्किङ गरी राखिएको रोयल इनफिल्ड कम्पनीको बा 82 प 9626 नम्बरको बुलेट मोटरसाइकल चोरी भएको थियो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर रौतहटबाट खटेको प्रहरी टोलीले खोज तलास गर्दै जाने क्रममा पुस 5 गते चन्द्रपुर नगरपालिका वडा नम्बर 10 छट्टु चौधरीको बाँसघारीभित्र झाडीमा लुकाइराखेको अवस्थामा मोटरसाइकल फेला परेको थियो। प्रहरीले चोरीमा संलग्न रहेको आरोपमा 19 वर्षीय आयुष चौधरीलाई पक्राउ गरेको छ। उनलाई म्याद थप भई अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। बुटोलमा एक महिलाको हत्या भएको छ। सोमबार बुटोल उपमहानगरपालिका 11 माझगाउँ बस्ने 26 वर्षीय सागर विकले 22 वर्षीय श्रीमती अञ्जना विकको हत्या गरेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। 2 बजेको समयमा सागरले अञ्जनालाई विवादको क्रममा टाउकोमा सिलौटाले हानेर हत्या गरेको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजय पाण्डेले जानकारी दिए। प्रहरीले सागरलाई नियन्त्रणमा लिएको छ भने शवलाई पोस्टमार्टम गर्नको लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको छ। घटनाबारे अनुसन्धान सुरु भएको पण्डितले बताए। नेकपा माओवादी केन्द्रले लेखा समिति सभापतिको राजीनामा मागेको छ। सोमबार सिंहदरबारमा बसेको लेखा समिति सभापतिको बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका हुन्। सहकारीमा परिवार जोडिएको र लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने भन्दै माओवादीले उनको राजीनामा माग गरेको हो। बैठकमा मोदीले भने, सभापतिज्यूमाथि प्रश्न छ, सहकारीको विषय तपाईँको परिवारमा जोडिएको छ, प्रश्न उठेपछि यसको बारेमा तपाईँले जवाफ दिनुपर्छ। सभापति पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मोरङको धनपाल थान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा मुद्दा दायर गरिएको छ। यस्तै बैठकमा सांसद मोदीले लेखा समितिको बैठक धेरै समयपछि बसेको भन्दै आक्रोश व्यक्त गरे। उनले भने, चेक एन्ड ब्यालेन्सको कुरा गर्दा लेखा समितिले हेर्छ, तर तपाईँको पार्टी सरकारमा छ, लेखा समिति सरकारको छाया बन्ने हो। सारमा यसको बारेमा पुनर्विचार गर्दा राम्रो। सांसद मोदीले सभापति पोखरेलले मार्ग प्रशस्त गरेर चेक एन्ड ब्यालेन्स गर्नुपर्ने बताए। डीपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यवाहक सभापति बनेका छन्। सोमबार जुम मार्फत बसेको सचिवालय बैठकले उनलाई कार्यवाहक सभापति बनाएको कविन्द्र बुर्लाकोटीले जानकारी दिए। उनका अनुसार संसदीय दलको नेता भने तोकिएको छैन। अहिले उपनेता विराज भक्त श्रेष्ठकै अध्यक्षतामा दलको बैठक बस्ने उनले बताए। दलको नेता भने थप छलफल गरेर तोकिने उनले जानकारी दिए। पर्यटक माझ लोकप्रिय ब्राजिलको ग्रामाडो सहरको एक बस्तीमा प्लेन दुर्घटना हुँदा पाइलटसहित 10 जनाको मृत्यु भएको छ। एक दर्जन बढी घाइते भएका छन्। सुरक्षा अधिकारीहरूका अनुसार दुर्घटना भएको प्लेन निजी हो। सुरुमा एउटा घरको चिम्नीमा प्लेन ठोकिएको थियो, त्यसपछि अर्को दुई तले घरमा ठोकिएर मोबाइल फोनको पसलमाथि प्लेन खसेको थियो। प्लेन खसेपछि आगो लागेको थियो। प्लेन दुर्घटनाको कारण नखुलेको र अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। स्थानीय मिडियाहरूका अनुसार दुर्घटनामा मृत्यु हुनेमा एकै परिवारका 4 जना सदस्य समेत छन्। उनीहरू रियो ग्रान्डे डी सुल राज्यको एक सहरबाट साओ पाउलो राज्यतर्फ गइरहेका थिए। ब्राजिलको सेरा गोचा पहाडमा अवस्थित ग्रामाडो सहर पर्यटकहरूबीच लोकप्रिय छ। यो सहर चिसो मौसम, लामो पैदल यात्रा र पारस्परिक वास्तुकलाका लागि प्रसिद्ध छ। क्रिसमसको बिदामा यो सहरमा पर्यटकहरूको निकै भिड लाग्ने गर्छ। यो सहरलाई जर्मन र इतालवी प्रवासीहरूले बसालेको बताइन्छ। ब्राजिलमा आइतबार मात्रै बस दुर्घटना हुँदा 41 जनाको मृत्यु भएको थियो। महोत्तरीमा एक थुनुवाको हृदयघातबाट मृत्यु भएको छ। लागु औषध दुर्व्यसन तथा कारोबार मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका सिन्धुलीको कमलामाई नगरपालिका 7 का 30 वर्षीय निषाद सुनुवारको आज मृत्यु भएको कारागार प्रशासनले जनाएको हो। जिल्ला अदालत महोत्तरीको आदेशमा 6 महिनादेखि थुनामा रहेका उहाँलाई आज बिहान स्वास्थ्यमा असजिलो महसुस भएपछि तत्काल जलेश्वर अस्पताल पुर्याएको थियो। हृदयघातबाट निजको मृत्यु भएको चिकित्सकले जनाएको कारागारका सूचना अधिकारी रविन चन्द्र ठाकुरले जानकारी दिए। जमिन मुनिबाट सुन निकालिदिन्छु भन्दै 2 करोड रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश बलामपुर सिंहपुरी बस्ने 42 वर्षीय सद्दाबुद्दिन हलवाई छन्। उनलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। हलवाईले नेपालगञ्ज उपमहानगरपालिका 19 स्थित मोहनपुर इटा भट्टा रहेको जमिनभित्र सुन रहेको र उक्त सुन निकालिदिन्छु भन्दै पीडितबाट पटक पटक गरी 2 करोड रुपियाँ ठगी गरेको आरोप छ। पीडितको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनलाई नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्कबाट पक्राउ गरेको हो। उनी उप जिल्ला अदालत बाँकेबाट 4 दिन म्याद थप अनुमति लिई प्रहरीले अनुसन्धान सुरु गरेको छ। चन्द्रागिरी नगरपालिका 12 का अध्यक्ष नुछे बहादुर महर्जन पक्राउ परेका छन्। उनलाई सहकारी ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको हो। ठमेल स्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप उनीमाथि छ। प्रहरी वृत्त सोह्रखुट्टेको टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसएसपी बसन्त रजौरेले बताए। उनी उक्त सहकारीका कोषाध्यक्ष हुन्।